ड्रप डाउन गर्ने कम्प्युटर। ड्रप डाउन गरिसकेपछि तपाईँले सिधै आउनुहुन्छ डाउनलोड न्यू नेपाली फन्ट्स भनेर आउँछ।
त्यो अटोमेटिक रहेछ नि त्यहाँ है।
सबै सुप्रिम कोर्ट साइटमा राखेको हुन्छ। त्यहाँ आइसकेपछि तपाईँले हेर्नुहोस्, पिसिएस भने नेपाली नेपाल छ, पिसिएस नेपाली छ, साङ्ग्रिला न्युमेरिक, प्रीति र काली माटी भन्ने छ, बुझ्नुभयो। अब यहाँ तपाईँको मैले अघि नै बताएको जुन नेपाली चाहिँ युनिकोड सफ्टवेयरको जुन फन्ट्सहरू छ नि, यहाँ तपाईँको नेपाली युनिकोड रोमनाइज र नेपाली युनिकोड ट्रेडिसनल, हामीले युज गर्ने भनेको नेपाली युनिकोड ट्रेडिसनल छ। कहीँ कहीँ सब चाहिँ अर्घाखाँची भन्ने मैले देखाएको छु, त्यहाँ रोमनाइज युज हुन्छ। हामीले चाहिँ युज गर्ने यो हो। म गएको बेलामा त्यहाँ रोमनाइज युज भइरहेको छ। अब डाउनलोड कसरी गर्ने, एकचोटि यहाँ क्लिक गर्यो कि सेभ एज भन्ने अप्सन आउँछ, एकचोटि क्लिक गर्नु सर, आयो एकचोटि। अब कहाँ गर्ने, त्यसले डिफल्ट अप्सन माग्छ। ओपनिङ हामीसँग त्यही त चाहिँ अप्सन यो आयो। अब सेभ गर्ने कहाँ, सेभ एजमा क्लिक गर्छौँ अनि ओके गरौँ भने तपाईँको ब्राउजरको चाहिँ डाउनलोड अप्सनमा जान्छ। ओके, हामीले चाहिँ अहिले भर्खरै हाम्रो सेभ भयो कहाँ भने तपाईँको यहाँ भयो। एउटा त त्यहाँबाट पनि भेटाउन सक्छौँ, एउटा चाहिँ तपाईँको डाउनलोडको चाहिँ फोल्डरमा गएर भेटाउन सक्छौँ। दुई तरिकाले भेटाउन सक्छौँ। डाउनलोड भने त्यहाँ छ, ट्रेडिसनल भनेर आउँछ। के भयो यहाँ आएछ, पहिले एकचोटि डाउनलोड भइसकेको थियो, अर्को त्यसैको ट्रेडिसनल 1 भनेर आयो। एउटा अप्सन यो हो। दोस्रो अप्सन सजिलो इजी तरिका के हो भने ब्राउजर नै खोलौँ, ओपन गरौँ, सेभ एज गरौँ। हाम्रो यसो अप्सन बनाएको छ नि तिर तलतिर, त्यो डाउनलोड अप्सन हो, त्यसमा क्लिक गरौँ र सिधै आउँछ। त्यसलाई ओपन गरौँ। अहिले यसो एकछिन है सर, यो हाम्रो देखाउनु कारण के हो भने यसरी अप्सन हाम्रो यसमा चाहिँ तपाईँको जिप चाहिँ सफ्टवेयर इन्स्टल छ, नत्र भने तपाईँले यसो सफ्टवेयर इन्स्टल गरेको भए तपाईँको सिधै ऊ चाहिँ हुन्थ्यो, तपाईँको डाउनलोड हुन्थ्यो र ओपन भइहाल्थ्यो। यति बेला हाम्रो चाहिँ इन्स्टल छ विनवार भनेर है, त्यही भएर हाम्रो यस्तो मागिरहेको छ।